कमन इन्ट्रान्सको एक्जाम अब आइ नै सकेको छ र त्यो एक्जामलाई चाहिँ अब डिल गर्नको लागि एक्जाममा चाहिँ अब के के कुराहरू लैजानुपर्छ, यो पाँचवटा कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है। एक्जाम हलमा जानुभन्दा अगाडि चाहिँ तपाईँले यो कुराहरू ख्याल गर्नुपर्छ। तपाईँले चाहिँ अब अझैसम्म पनि एडमिट कार्ड, त्यसै गरेर सिटिजनसिपहरू चाहिँ तपाईँले अब त्यसलाई चाहिँ राख्नु भएको छैन भने, खोज्नु भएको छैन भने अब छिटोभन्दा छिटो त्यसलाई चाहिँ कलेक्ट गर्नुहोला र त्यसको कलर प्रिन्ट, एडमिट कार्डको कलर प्रिन्ट र सिटिजनसिपलाई चाहिँ आफ्नो साथमा राख्नुहोला। पछि गएर त भोलि गएर खोज्छु भन्दाखेरि तपाईँले नभेटिन सक्छ, त्यसले गर्दाखेरि झन् तनाव दिन सक्छ है, यो कुरा ख्याल गर्नुहोला। र अर्को भनेको चाहिँ अब एक्जाममा जाँदाखेरि चाहिँ टाइमिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। तपाईँको जुन एक्जाम सेड्युल छ त्यो सेड्युलभन्दा चाहिँ कमसेकम 45 मिनट 1 घन्टा चाहिँ छिटो गएर त्यहाँ पुग्नुभयो भने तपाईँ धेरै तनावमा पनि हुनुहुन्न र टाइम म्यानेजमेन्ट गर्न पनि तपाईँलाई सजिलो हुन्छ र क्वेसनहरूसँग डिल गर्नको लागि चाहिँ तपाईँ काम भएर अगाडि बढ्न सक्नुहुन्छ है, त्यो कुरा ख्याल गर्नुहोला। अर्को भनेको चाहिँ अब एक्जाम हलमा जाँदाखेरि चाहिँ कस्तो कुराहरू लाउने भनेर पनि धेरैले सोध्नु भएको छ। एकदम सिम्पल कुराहरू, टी सर्ट पेन्ट अथवा सिम्पल ज्याकेटहरू लाएर जान सक्नुहुन्छ, जुत्ता लाउने अथवा बहिनीहरूले चाहिँ तपाईँको कुर्ता सुरुवाल अथवा जेसुकै टी सर्ट पेन्ट जे लाउन पनि मिल्छ होइन। र एकदम सिम्पल टाइपको लगायो भने तपाईँलाई आफूलाई पनि राम्रो हुन्छ है, त्यो कुरा ख्याल गर्नु पऱ्यो। र जाँदाखेरि चाहिँ अब स्मार्ट वाच, क्यालकुलेटर, मोबाइल अथवा सिम्पल घडीहरू त्यो केही पनि लान पाउने छैन, मेटल डिभाइसहरू केही पनि पाइँदैन है, त्यो कुरा ख्याल गर्नु होला। र जाँदाखेरि चाहिँ कमसेकम अब आफूलाई जान आउन मिल्ने गाडी भाडा चाहिँ राखिराख्नु होला, धेरै पैसा लगेर पनि जान दिँदैन है, त्यो पनि ख्याल गर्नु होला। अर्को भनेको चाहिँ अब बिहान जाँदाखेरि चाहिँ अब हेल्दी ब्रेकफास्ट अथवा मिल खाएर जानुभयो भने चाहिँ तपाईँलाई त्यसले धेरै एनर्जी दिने काम गर्छ। धेरै एकदम हेभी गर्नुभयो भने तपाईँलाई अब गाह्रो गराउन सक्छ। पानी पनि लिमिटेड पानी पिउने होइन, धेरै पानी पियो भने अब तपाईँलाई झन् त्यसले गाह्रो गराउन सक्छ। त्यो आफैलाई कसरी म्यानेज गर्नुपर्ने हो त्यो चाहिँ गरेर जानु होला। अर्को भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ अब त्यहाँ जाँदाखेरि चाहिने भनेको दिमाग हो, दिमाग लिएर जानु पऱ्यो र दिमागलाई चाहिँ एकदम स्वच्छ तरिकाले काम दिमाग, स्ट्रेस फ्री दिमाग र मैले चाहिँ अब गएर एक्जामलाई फोडेर आउँछु भन्नेवाला त्यो खालको एटिच्युडवाला दिमाग चाहिँ लिएर जानु होला। र यतिका समयसम्म पढेको कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग रिभाइज गरिसक्नु भएको छ, रिकल गरिसक्नु भएको छ। अब चाहिँ काम गर्ने बेला हो, त्यो काम गर्ने कुरालाई चाहिँ तपाईँ पछाडि नहट्नु होला। तपाईँले सक्नुहुन्छ, तपाईँको बाबा मम्मीको हात छ, तपाईँको आफ्नो हात छ, तर तपाईँको नजिकको जुन जसले चाहिँ असली रूपमा तपाईँलाई साथ दिँदै आउनुभएको छ उहाँहरूको सपोर्टले गर्दाखेरि पनि तपाईँ धेरै माथि पुग्नुहुन्छ र ईश्वरको सधैँ कृपा तपाईँलाई रहिरहनेछ। धन्यवाद।